साह्रै अप्ठ्यारो भने पार्टीमा सोध्न आउनुहोस्, कसलाई बनाइदिने हामी भनिदिन्छौँ। हामी मूल्याङ्कन गरेर बसेका हौँ। कामको सबको एक एक मूल्याङ्कन गरेर चित्रगुप्तको खाता जस्तै हामीसँग खाता छ, मूल्याङ्कन गरेर बसेका छौँ। हामीले त नभनेको, हामी धेरै भन्दैनौँ कि कसको काम। यसै गरी भन्छौँ। अहिले जे जसरी भनिराखेका छौँ अहिले त्यसरी मात्रै भन्छौँ हामी। तर अध्यक्ष एउटै हुने हो, उपाध्यक्ष कतिवटा बनाउने गरेको छ?
सातवटा छ।
सातवटा। यो चाहिने कुरै होइन, तैपनि अनि देशमा हाम्रोमा पनि छ, पार्टीमा पनि छ मान्छेहरूको स्वार्थ बिसाउने ठाउँ चाहियो नि चौतारी, त्यो स्वार्थ बिसाउने ठाउँ मात्रै हो। प्रदेश प्रदेश हेर्न उपाध्यक्ष चाहिँदैन भन्छ, उपराष्ट्रपति प्रदेश प्रदेश हेर्ने छ? हुन्छ? उपराष्ट्रपति प्रदेश प्रदेश हेर्ने उपराष्ट्रपति हुन्छ? सकेसम्म सच्याउनुहोस्, सकेसम्म साँच्चै खुला मन, साँच्चै पवित्र मनले अगाडि बढ्न कोसिस गर्नुहोस्, सबै भइहाल्छ। साँच्चै पवित्र मनले, खुला मनले, देशलाई शिरमा राखेर अगाडि बढ्नुहोस्, भइहाल्छ। अर्को, तपाईँहरूका अनेक प्रकारका औषधि व्यापारी आउन सक्छन्। औषधि बेच्दै जाँदा ए भाइ यो औषधि त यस्तो औषधि हो नि, यसले त भोक लागेको बेला पनि ठिक गर्छ, थकाइ लागेको बेला पनि ठिक गर्छ, यो चाहिँ औषधि ड्रग्स नै भन्छ होइन त्यसलाई पनि अङ्ग्रेजीमा। ड्रग्सको दुईटा अर्थ हुन्छ, एउटा औषधि हुन्छ, अर्को चाहिँ कुऔषधि हुन्छ क्या, नार्कोटिक। औषधि दिने नाउँमा के आउँछ होस गर्नुहोस् तपाईँहरू। तपाईँलाई सिकाउन सक्छ, देश नसिकाएर कहाँ देश भने पहिले त हाम्रो जात जातको कुरा गरौँ नि यार, सवाल त पहिचानको हो नि, पहिचान हो नि मुख्य कुरा। तिमी हामी एउटा पहिचानका हौ नि। ए थर मिल्दैन नि, अरे भाइ एक ठाउँका त हौ नि क्या। यो खालका के के सिकाउँछन् मान्छेहरू, खुसु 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 भित्र पहिचान सिकाउँछन्, भूगोल सिकाउँछन्, एक ठाउँका, एक जातका, एक धर्मका, एक वंशका, एक नस्लका, यस्ता कुराहरू सिकाउन आउँछ, जो खतरनाक कुरा हो। हामी कुनै अनन्त भविष्यसम्म जातका अस्पताल, जातका औषधि, जातका केही बनाउन सक्दैनौँ। जातका डाक्टर, जातका नर्स, जातका औषधि, जातका अस्पताल, जातको अपरेसन गर्नु पर्यो भने चिर्ने कैँची एउटा, अर्को जातलाई चिर्ने कैँची अर्को, यो कहिले पनि बन्नेवाला छैन, बन्दैन। एउटाले पढ्ने एबिसिडी र अर्काले पढ्ने जात जातका एबिसिडी फरक हुँदैनन्। क ख ग घ अ आ इ ई एउटै हुँदैनन्। 2 दुना 4, 2 त्यहाँ 6, उही एउटै हो सबै। क ख ग घ एउटै हो, फरक फरक हुँदैन, सबै एउटै हो। यी कुनै जमानामा पनि यो पहिचानका आधारमा क ख ग घ एबिसिडी 1 2 3 4, 2 दुना 4लाई 2 दुना 7 हुँदैन यो कहिले पनि। त्यस कारण यो राष्ट्रिय कुरा, फराकिलो कुरा सिक्नु, सानो सानोतिर खुम्चिँदै दुनियाँ आधुनिक हुँदैछ, हामी खुम्चिँदैछौँ भने के के न नयाँ आविष्कार गरे जस्तो हौ। तिमीहरू म त एउटै तम्बर खोलाको पानी खाने हो नि हौ, यो कुन सा नयाँ आविष्कार हो? यो कुनै आविष्कार हो? यो पहिचान भनेको त हो नि, आफ्नो ठाउँ भने ठाउँ हो नि, थाक थलो। यो कुरा गरे युथहरूले यस्ता विषाक्त कुराहरू पस्न दिनु हुँदैन। यो विषाक्त कुरा नै हो। एउटा जात र अर्को जातलाई दिने स्लाइन, एउटा जात र अर्को जात, मलाई ब्लड चाहियो भने जातको होइन, ग्रुप मिल्नुपर्छ ब्लडको, जात ब्लड ग्रुप हुन्छ। विद्यार्थीहरू पढ्दाखेरि जात जातले पढ्ने होइन, सब्जेक्ट सब्जेक्टका विद्यार्थी एक ठाउँ बसेको हुन्छ। साइन्सको क्लास, म्याथको क्लास, इङ्ग्लिसको क्लास, जोग्राफीको क्लास, सोसियोलोजीको क्लास, म्यानेजमेन्टको क्लास, त्यसरी पो हुन्छ त। छेत्री क्लास, बाहुन क्लास, राई क्लास, मगर क्लास, यस्तो हुन्छ कहीँ? त्यही कुरा सुनेर पत्याउने फेरि यस्तो कुरासँग युवाहरू सतर्क हुनुपर्दछ। यी विषाक्त कुराहरू हामी, यो हाम्रो समाजको सुन्दरता हो, सम्पदा हो, सम्पन्नता हो हाम्रो कल्चरल। यति सानो देशमा यति सुन्दर विविधता, यो सानो कुरा होइन। It's a greatness of our country, our society. त्यस कारण यसलाई त्यस रूपमा बुझ्नुपर्दछ। र सामाजिक असमान त्यो साँचो हो। हिजो असमानता र विभेद हुँदा आवाज नउठाउने, अहिले संविधानमा कानुनमा हटाइसकेपछि अब कुना कन्दारामा कतै कतै बढार्दाखेरि कतै कुनामा धुलो रहे जस्तै कतै कुनामा धुलो रहेको छ भने त्यसलाई चाहिँ एकदम हाइलाइट गरेर जाने अबको आवश्यकता होइन। अब सामाजिक सद्भाव र एकता कायम गर्दै, सामाजिक न्याय र समानताको समाज स्थापना गर्दै राष्ट्र जानुपर्दछ, एकताबद्ध भएर जानुपर्छ। देशको रक्षा, देशको विकास, यी सबै कुरा एकताबाट मात्रै सम्भव छ। राष्ट्रिय एकताको विपक्षमा हुने खालका कुनै पनि कुरा हामीले सुन्ने पनि होइन र ती विषाक्त कुरा हुन्। राष्ट्रिय एकता हुन नदिने भनेको एकजुट भएर विकास गर्न नदिने कुरा हो। तसर्थ यी कुराहरूमा हामी जानु हुँदैन भन्ने कुरा म भाइ बहिनीहरूलाई भन्न चाहन्छु। र समाजलाई कतिले अनेक अनेकका राणा शासन ढलेपछि राणा शासन फर्किन्छ भनेर, फर्काउँछु भनेर भन्नेहरू थुप्रो थिए, पछाडि फर्काउन खोज्नेहरू थुप्रो थिए। कहिले के दल बने, कहिले के दल बने, कहिले के काण्ड बने, त्यस्ता काण्डहरू घटाएर फेरि त्यस्ता चिन्तन र त्यस्ता प्रयास नभएका होइनन्। तर समाज कहिले कहिले एकछिन पछाडि फर्किन्छ, फेरि समाज अगाडि नै बढ्छ, पछाडि फर्किँदैन। अच्छा, तपाईँहरूले 12 पास मास्टर्स गर्नुभएको छ, एमफिल गर्नुभएको छ या गर्दै हुनुहुन्छ, या पिएचडी गर्नुभएको छ वा गर्दै हुनुहुन्छ, तपाईँ डाक्टर हुनुहुन्छ, तपाईँ इन्जिनियर हुनुहुन्छ, अब त्यो फर्किन्छ पछाडि? तपाईँले डक्टरेट गर्नुभयो, तपाईँ पढ्नुभयो, तपाईँ डक्टर हुनुभयो, त्यो पछाडि फर्किन्छ फेरि? त्यो पछाडि फर्किँदैन। अब एसई दिन कोही जान्छ? जाँदैन, किनभने त्यो जानै पर्दैन। त्यो मलाई कक्षा 5 कति राम्रो मनपर्छ भनेर कोही 5 क्लासमा बस्न जान्छ? अब राजतन्त्र मन पर्यो अरे, उहिल्यै सेवा शुश्रूषा ढोक भेटी जे गऱ्यौँ गऱ्यौँ नि त, अब सिद्धियो नि त। अब राजतन्त्र कसैलाई मन पर्यो भने त्यो उहिले 5 क्लास पढेको सम्झना जस्तै हो।
तपाईहरुले मास्टर्स गरिसक्नुभयो, जमाना अगाडि बढिसक्यो क्या। कस्तो मजा आउँथ्यो यस्तो गरेर गुच्चा खेल्दा, होइन? जमाना थियो, अब कहाँ थियो यसो गरेर भ्याइन्छ? भ्याइँदैन नि, भ्याइँदैन। मेरो नाति छ एउटा, अहिले यहाँ आइपुग्ने हो भने यो माइक साइक सबै उसलाई तल नखसाइकन हुँदैन, पडाङ बुडुङ नपारी हुँदैन। पारिसकेपछि यसो हेर्छ उसले, ताली किन बजाउँदैन, यत्रो काम गरिसकेँ मैले, ताली किन बजाउँदैन, ता गर्छ र आफै बजाउँछ, अरूले नबजाउने, ठुलो काम गर्ने भनेर। त्यो एउटा उमेर हुन्छ। अर्को साल मात्रै, एक वर्ष मात्रै पर्खिनुपर्छ, ऊ 2-2.5 वर्षको हुन्छ, उसले यसरी बाडाङ बुडुङ गर्दैन, फ्याँक्दैन। एक वर्षको हुँदा 1.5 वर्षको हुँदासम्म फ्याँक्छ, त्यसपछि उसले फ्याँक्न छोड्छ। त्यही समय आहा कति राम्रो थियो त्यो बालापन भनेर गीत छ नि एउटा, त्यो गीत जस्तै त्यो बालापन अब त्यता फर्क्यौँ भनेर हुन्छ, हुँदैन भन्छ नि मान्छेले। एकछिन केटाकेटीपन देखाउन सक्छ मान्छेले। एकछिन ज्ञानेन्द्रले परिवार गरेका थिए नि, आश्विन 18 माघ 19 भन्छौँ नि हामी, त्यस्तै गरेर म दाइ जस्तो सोझो होइन, म सहेर बस्दिनँ भनेर जराक मराक गरेका थिए। पुरै धामी उफ्रिए जत्तिकै थियो हौ, ढ्याङ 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 ढ्याङ्ग्रो ठटाएर ढ्याङ्ग्रो खस्यो, अरे अरे ढ्याङ्ग्रो नखसेसम्म उफ्रे उफ्रै थिए। अब फेरि त्यो फुट्या ढ्याङ्ग्रो कहाँबाट आउँछ त्यो? केही यस्ता तत्त्वहरू छन् प्रतिगामी, पछाडि समाजलाई फर्काउन खोज्ने, पश्चगामी, प्रतिगामी, समाजलाई, देशलाई, उन्नतिलाई, प्रगतिलाई, चेतनालाई पछाडि फर्काउन खोज्छन्। राणा शासनमा मान्छे सङ्गठित भएर विद्रोहमा उत्रिन सक्दैन थियो, किनभने चेतना कम थियो। सङ्गठित भएर विद्रोहमा उत्रिन थालेपछि सजिलो भयो। पञ्चायतकालमा निकै लामो समय लाग्यो प्रतिगमन रोक्नका लागि, किनभने लेफ्ट मुभमेन्ट, विद्रोही मुभमेन्ट, आन्दोलनकारी देखायो। ज्ञानेन्द्रले 61मा माघ 19 गरेका थिए, 62 सिद्धिँदाखेरि शासन सिद्धियो। प्रतिगमनको 30 वर्ष आयु ज्ञानेन्द्रले चलाएको थिए भने ज्ञानेन्द्रको पालामा आउँदा प्रतिगमन गर्यो भने 3 वर्ष पनि टिक्दो रहेछ। एकछिन प्रतिगमन कुनै हिसाबले भयो भने त्यो टिक्दैन। अब केही तत्त्वहरू हौसिएका छन्, किनभने अहिले हामी सरकारबाट हटेपछि केही उपलब्धिहरू जसरी हुने गरेका थिए त्यो पछाडि फर्क्यो, अलि मान्छेमा असन्तुष्टि बढेर गयो, त्यस कारणले हौसिया छन्। हामी स्पष्ट भए हुन्छ, स्पष्ट भए हुन्छ, कहिल्यै पनि प्रतिगमन सफल हुँदैन। प्रोग्राम मेरो भनेको होइन, प्रतिगमनतर्फ देश जाँदैन। एकछिन कसैले बलजफ्ती गलत ढङ्गले लाने प्रयास गर्यो भने पनि त्यो टिक्नेवाला। त्यसकारण जेनेरेसन, हाम्रो युवा पङ्क्ति, तपाईँहरू ढुक्कले प्रतिगामी सोचका विरुद्ध ओपनली, भोकल्ली, एग्रेसिभली त्यसका विरुद्ध लाग्नुपर्छ। उनीहरूले एउटा प्रचार अभियान चलाएका छन्, त्यसका विरुद्ध को लाग्छ भन्दा जति अरू कोही हुँदैन। तपाईँहरू कामका निम्तिका सेना मात्रै होइन, सङ्गठन र आन्दोलनका सेना मात्रै होइन, आज प्रचार अभियानका पनि तपाईँहरू सेना हुनुपर्छ। तपाईँहरूले आफ्नो मातहतका सम्पूर्ण कमिटीहरू, सम्पूर्ण सदस्यहरू सबैलाई प्रचार सेनाको रूपमा तपाईँहरूले आफूलाई काम सिकाउनुपर्छ। अनि जिम्मेवार प्रचार सेना, जे पनि फेस स्ट्याटस लेखाएको छ, फेसबुक स्ट्याटस, जे पनि कमेन्ट गरिदिएको छ, त्यस्तो खालको होइन, रेस्पोन्सिबल। किनभने तपाईँहरू युथ मात्रै होइन, रेस्पोन्सिबल युथ हो, तपाईँहरू युथ लिडर्स हो। त्यसकारण you have to lead the country responsibly अनि एउटा सही बाटोबाट। त्यसकारण यो प्रचार युद्धमा पनि तपाईँहरू त्यसै गरी लाग्नुपर्छ। अर्को एउटा एनार्किस्ट प्रवृत्ति, पहिले समाजको असन्तुष्टिलाई प्रयोग गरेर एनार्किस्ट प्रवृत्ति, त्यस्तो एनार्किस्ट प्रवृत्तिका विरुद्ध म छक्क पर्छु। कस्तो कति साह्रो भएको होला मान्छेलाई, कसैले अर्काको ढोकामा लगेर लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन। के हालत होला यो? यो गलत हो, यस्ता क्रियाकलाप हुनु हुँदैन। स्वस्थ र प्रतिक्रिया केही पनि देखाउने तरिका भनेको, मलाई छिमेकीसँग अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो? अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डली क्या बात लेख्छ अनि अरू चुप लाएर बस्छन्, झोक्राएर बस्छन्। यति पनि सत्य भन्न सकिँदैन। यो त सभ्य तरिका भएन, यो आधुनिक सभ्य समाजलाई सुहाउँदो तरिका भएन। यो एउटा महत्त्वपूर्ण पोस्टमा बसेका मानिसले गर्न मिल्ने व्यवहार होइन, त्यति पनि भन्न सकिँदैन। तर एउटा लाचारीको, एउटा त्यो लाचारीलाई फाइदा लिएर एउटा एनार्किजमको बोलबाला भइरहेको छ। हामीले हाम्रो समाज एनार्किस्ट बनाउन खोजेको होइन, डेमोक्रेटिक बनाउन खोजेको। There is vast difference between democracy and anarchism. हामी डेमोक्रेसीलाई अगाडि बढाउँछौँ, एनार्किजमलाई होइन। त्यसो भएर हामी यस्ता कुरा, यी सबै पछौटेपनका कुरा हो, पछौटे चिन्तन, पछौटे संस्कार, यो सभ्य तरिका होइन। त्यसकारण यस्ता यी मोनार्की भने जस्ता, एनार्की भने जस्ता यस्ता कुराहरू यी समय सान्दर्भिक कुरा हुनै सक्दैन। हामी एउटा सभ्य समाज, लोकतान्त्रिक समाज, न्यायपूर्ण समाज, शान्तिपूर्ण समाज, यस्तो समाज बनाउन चाहन्छौँ, समृद्ध समाज बनाउन चाहन्छौँ। यो कुराहरू पनि कोही बोल्दैन। कसले सम्झाउने त? कोही बोल्दैन भने कसले सम्झाउने? मैले अघि एउटा नातिको कुरा गरेँ, उसले फ्याँक्छ, तोडफोड गर्छ, उसलाई भन्न पर्छ, बाबु यसो गर्नु हुँदैन, कोही छैन, उसले नराम्रो गरिराखेको छ भन्ने कोही छैन, यसो गर्नु हुँदैन है भन्ने कोही छैन भने नराम्रै गर्नुपर्ने रहेछ। वरिपरि हेर्छ, कसैले बेठिक पनि भनेको छैन, केही छैन, यत्रो काम गरेँ किन ताली बजाउँदैन, वरिपरि हेर्छ, ता भन्छ र अनि आफै बजाउँछ। यहाँ त्यस्तै भइरहेछ, कसैले ताली बजाएन भने यसो वरिपरि हेरौँ, कोही किन ताली बजाउँदैन भने ता सम्झाउनु पर्छ। यस्तो कुरामा बोल्नुपर्छ, किन यो समाज हामीले बाँचिरहेको समाज हो, हामीले बाँच्नुपर्ने समाज हो। We have to take breath here. सास त हामीले यहीँ फेर्नुपर्छ नि। त्यसकारण हामीले सास फेर्ने समाज, हामी बाँच्ने कस्तो हुनुपर्छ भनेर भन्ने हामीलाई राइट छ, हामीले भन्नुपर्छ। हाम्रो कर्तव्य हो कस्तो समाज हुनुपर्छ भनेर बताउने, कस्तो समाज हुनुपर्छ भनेर यस्तो भनेर दृष्टान्तयुक्त योग्य व्यवहार गर्ने हाम्रो दायित्व हो। युथहरूमा कम्प्रोमाइजिङ एटिट्युड, कम हुन्छ। सत्यका पथमा लाग्ने, सत्यको पुजारी, सत्य निष्ठामा अडिने त्यो प्रवृत्ति बढी हुन्छ। बच्चाहरूले सिकिसकेका हुँदैन। बुढाहरूमा हुँदा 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 यस्ता कुराहरू झेल्दा झेल्दा त्योसँग कम्प्रोमाइज, यता पनि कम्प्रोमाइज उता पनि कम्प्रोमाइज गर्दा गर्दा कम्प्रोमाइजिङ एटिट्युड यति धेरै भइसकेका हुन्छ। त्यसकारण बुढाहरूबाट परिपक्वताका नाउँमा कम्प्रोमाइजिङ एटिट्युड धेरै सिक्ने होइन। सत्यमा अडिनेपन युवाहरूले अलिक जेमा पनि बोल्न नसक्ने, जेमा पनि कम्प्रोमाइज गर्ने हुनु हुँदैन। सत्यमा अड्ने र त्यसमा अगाडि बढ्ने, अलिकति भोकल्ली प्रस्तुत हुने, किनभने धेरै कम्प्रोमाइजिङ एटिट्युड हुँदैन। बुद्धले बुद्धिज्म कसरी निकाले भन्दाखेरि उनले जेमा पनि कम्प्रोमाइज गरे होइन, कम्प्रोमाइज नगरेपछि सत्य फटाफट निक्ल्यो। सुकरात, सोक्रेटस जसलाई भन्छौँ हामी, किन विद्रोही दार्शनिक भए? एउटा नितान्त जोगी, एउटा साधु, एउटा जोगी किन युरोपियनहरूले पहिलो साइन्टिस्ट, पश्चिमाहरूले पहिलो वैज्ञानिक, पहिलो दार्शनिक, पहिलो चिन्तक भनेर सोक्रेटसलाई किन भन्छन् भने उनी विद्रोही कम्प्रोमाइज र फाइनल्ली उनलाई मृत्युदण्ड सुनाउँदाखेरि पनि घोडा बाहिर ठिक पारेर तिमी यो घोडा लिएर जाऊ, ज्यान बचाऊ भन्दाखेरि म भगोडा होइन, मैले सत्य बोल्ने, सत्यको सामना गर्नुपर्छ, त्यस बापत मृत्युदण्ड पाउँछ भनेपछि भागेर हिँड्ने गरेपछि गर्छु, भाग्दिनँ, सत्यको अङ्गीकार गर्छु, चाहे त्यो जतिसुकै बिटर किन नहोस् उनले भने। त्यसकारण he was the great and greatest and pioneer philosopher and scientist त्यसरी मानिन्छ। कम्प्रोमाइज गर्दै गएको भएदेखि उनले जे अरूले भनेका थिए त्यही भन्थे, अरू गर्थे त्यही कुरा मात्रै गर्थे, उनमा विद्रोही स्वभाव हुँदैन थियो। त्यसकारण जसले विद्रोह गरे, कार्ल मार्क्सले दुनियाँको भइरहेको चलिरहेको अर्थतन्त्रका चलिरहेका कुराहरू नै भनेको भएदेखि देश निकाला हुनु पर्दैन थियो, जिन्दगीभरि दुःख पाउनु पर्दैन थियो, तर उनी पनि हुने थिएनन्, उनी महान वैज्ञानिक पनि हुने थिएनन्। उनी समाज विज्ञानका सबभन्दा आधुनिक र सबभन्दा वैज्ञानिक चिन्तक हुन्। अर्थशास्त्र सम्बन्धी चिन्तनका उनी सबभन्दा पछिल्ला आधुनिक र महान चिन्तक हुन्, सही चिन्तक हुन्। सामाजिक सुप्रबन्धका सम्बन्धमा उनी सबभन्दा महान चिन्तक हुन्। समाज परिवर्तनका सम्बन्धका चिन्तक हुन्। जे रहेको थियो त्यो ठिक छ भनेर दायाँ बायाँ उठाएको सही छाप गरेनन्, यहाँनिर मिल्या छैन, यो बदल्नुपर्छ भने। लेनिनले रुसमा समाजवादी क्रान्ति कसरी सम्पन्न गर्यो भने उनले जे चल्या छ त्यही ठिक छ भनेर कम्प्रोमाइज गरेन। माओले त्यत्रो पछौटे चिनलाई कल्पना नगरेको रिभोल्युसन गरे। गाउँमा छरिएर रहेका अचेत किसानहरूलाई सचेत बनाएर सङ्गठित गरेर असाधारण शक्तिको निर्माण गरे। जे चलेको छ त्यसैलाई मात्रै गरेनन् कि के सत्य हो त्यसमा अगाडि बढे। त्यसकारण हाम्रो मुख्य कुरा के हो भने सत्य नलड्ने, लड्नु हुँदैन सत्यसँग। शक्ति जो सत्यसँग सङ्गति राख्दैन त्यसको विरुद्ध शक्तिसँग झुक्नु पर्दैन, नझुक्ने। सत्य मुख्य कुरा हो जसले सफलतामा पुर्याउँछ, आज वा भोलि, छिटो वा ढिलो, कहिले घेराबन्दीमा पर्न सक्छ, पछारिन सक्छ सत्य, तर मरेको हुँदैन। त्यही कारणले, त्यसै कारण कार्ल मार्क्सले पेरिस कम्युन असफल भएपछि कार्ल मार्क्सको समीक्षामा भनेका थिए, पेरिस कम्युन अहिले त दबाइयो, तर पेरिस कम्युनका उद्देश्यहरू जबसम्म पुरा हुने छैनन् तबसम्म पेरिस कम्युन फेरि पनि विभिन्न संसारका विभिन्न भागमा पेरिस कम्युन प्रकट भइरहनेछ। भविष्य पेरिस कम्युन मात्रै प्रकट भएन, त्यो सफल पनि भयो, थुप्रै देशहरूमा सफल भयो। त्यसकारण सत्यको मार्ग भनेको यो हाम्रो देश हामीले बनाउनुपर्छ, समृद्ध आधुनिक बनाउनुपर्छ, न्यायोचित बनाउनुपर्छ, शान्तिपूर्ण बनाउनुपर्छ। यस काममा युवाहरू अब तपाईहरुको कार्यक्रमहरू त्यसै अनुसार अहिले मैले भनेका एङ्गलबाट कार्य सम्पादन कसरी गर्ने भन्ने कुरा मात्रै मैले तपाईहरुलाई भनेको, डिसिजन तपाईहरुका। अर्को हामीले एउटा चिज गर्ने गरेका थियौँ, वृक्षारोपण दिवस र असार 14बाट हामीले राज्य स्तरमै वृक्षारोपण सप्ताह भनेर मनाउने गरेका थियौँ। हामी हटेपछि त्यसलाई छोडिदिए। अहिले पनि चक्रपथका छेउछेउमा हामीले रोपेका बिरुवाहरू छँदैछन् र देशभरि हामीले क्याम्पेन पनि चलायौँ। तपाईँहरू वृक्षारोपण अभियान चलाउँदै हुनुहुन्छ, एकदमै राम्रो हो। तर वृक्षारोपण भर्सक यो जेठ असार साउनमा गर्दाखेरि बिरुवाहरू मर्दैनन्, किनभने वृक्षारोपण गरेका ठाउँमा यो गमलामा रोपिया त होइन कि बिहानै बेलुकै हामी पानी हालौँ, वृक्षारोपण त बाहिर गर्छौँ हामी। त्यसकारण त्यो प्राकृतिक हिसाबले नै बाँच्नुपर्छ, त्यसले प्राकृतिक सिँचाइमा त्यो बाँच्नुपर्छ। त्यसकारण तपाईँहरूले वृक्षारोपण अभियान चलाउँदाखेरि असार 14बाट प्रारम्भ गरेर साउन 14-15तिर एक महिनाको अभियान चलाए राम्रै हुन्छ। असार 14देखि साउन 14सम्म चलायो भने पानी हाल्न जानु पर्दैन, बिरुवा रोपो छोडिदियो गरे हुन्छ, पानी हाल्नु पर्दैन। अब भदौ असौतिर गर्नुभयो भने टन्टालापुर घामले भोलिपल्ट मरिरहेको हुन्छ, भदौमा त चर्को घाम हुन्छ नि फेरि। यसलाई चाहिँ तपाईँहरूले भदौतिर लाने भन्दा भदौसम्ममा चाहिँ घाम लागे पनि केही नहुने गरी बिरुवा तङ्ग्रिसकेका होस्, त्यस ढङ्गले वृक्षारोपण गर्न सँगसँगै भर्सक त्यसको रखवारी आदि कुरामा र आफूले रोपेको बिरुवा कमसेकम एकपल्ट यसो सकिन्छ भने आफूले रोपेको बिरुवा हेर्न जानुहोस्। म आफूले रोपेका बिरुवाहरू कतिपय ठाउँमा हेर्न जाने गरेको छु, ताकि कत्रो भयो, कस्तो छ, त्यो त आफूले रोप्या हो नि त बिरुवा। त्यसकारण कुन बिरुवा कहाँ मैले रोपेको छु भन्ने कुरा त्यो मलाई विभिन्न देशमा गएर रोपेका बिरुवा पनि याद छ र आफ्नै देशमा पनि कहाँ कहाँ कहिले कहिले रोपेको छ अलिक याद छ। ती बिरुवाहरू रोपेका बिरुवा पनि हेर्न जान्छु म कहिले कहिले। सबै बिरुवा त हेर्न जान भ्याइँदैन, तर पनि सकेका ठाउँमा सकेसम्म मेरो तिनीहरूप्रतिको एफेक्सन, मेरो लभ त्यो प्रकट गर्न पनि म जान्छु। अब म धेरै समय नल्याउँ, मैले तपाईँहरूलाई प्लान्ड वेबाट काम गर्नुहोस् भन्ने आग्रह गरेको छु। काम गर्दाखेरि प्लान्ड वेबाट समाजमा राम्रो म्यानरका साथ आदर्शको हिसाबले काम गर्नुहोस्, आदर्शको रूपमा आफूलाई मोडलको रूपमा डेभलप गर्नुहोस्। तपाईँ आफै एउटा ब्रान्ड हुनुहोस्। ब्रान्ड हुन केसको कटाइले ब्रान्ड हुने होइन, कस्तो कपडाले ब्रान्ड हुने होइन, ब्रान्ड your नलेजले हुने हो, your capacity बिल्डिङबाट, म्यानरबाट, your behaviour म्यानरबाट हुने हो, your character त्यसबाट हुने हो, आदर्श, आइडल।